Three things I would never recommend as a dentist. First, ignoring tooth pain. धेरै मानिसहरू दाँत दुख्यो भने पेन किलर मात्र खाएर बस्नुहुन्छ, आफै ठिक हुन्छ होला भनेर। But pain in your tooth is asking for help. सुरुमा सानो क्याभिटी हुन्छ, तर ढिला गर्नुभयो भने इन्फेक्सन नर्भसम्म पनि पुग्छ अनि इभेन्चुअली आरसिटी, स्वेलिङ अनि कुनै कुनै केसमा त दाँतै निकाल्नु पर्ने पनि हुनसक्छ। So early treatment is always easier, less painful र लेस एक्सपेन्सिभ। सेकेन्ड भनेको स्किपिङ क्राउन आफ्टर आरसिटी। आरसिटीले हाम्रो दाँत त बचाउँछ, तर आफ्टर आरसिटी हाम्रो दाँत अलिकति विक र ब्रिटल हुन जान्छ। क्राउन बिना त्यो दाँत क्र्याक हुने र फ्र्याक्चर हुनेसम्म पनि हुनसक्छ। सो आरसिटी गरेको दाँतलाई बचाउनको लागि चाहिँ क्राउन चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। थर्ड भनेको युजिङ टिथ एज टुल्स, जस्तै बोतल खोल्न, चिप्स चाउचाउको प्याकेट्सहरू खोल्न र आइस चपाउन, यस्तो चाहिँ गर्दै नगर्नु होला। दाँत भनेको चपाउनको लागि हो, यस्तो खोल्नको लागि छुट्टै सामानहरू बनेको हुन्छ। ह्याबिटले गर्दा इनामेल क्र्याक हुने, दाँत फ्र्याक्चर हुने, सेन्सिटिभिटीहरू हुने र कुनै कुनै केसमा चाहिँ इमर्जेन्सी डेन्टल भिजिटै गर्नुपर्नेसम्म पनि पुग्छ। As a dentist, I always say small habits decides your long term oral health. त्यसैले बेलैमा आफ्नो दाँतको उपचार गराउनुहोला।